नमस्कार र स्वागत छ यस नयाँ भिडियोमा। आज हामी नेपालको आर्थिक अवस्थालाई कसरी सुधार्न सकिन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। यसमा हामी केही महत्त्वपूर्ण नीतिगत सुझावहरू प्रस्तुत गर्नेछौँ जसले नेपालको अर्थतन्त्रलाई नयाँ दिशा दिन सक्छ। 1. लगानी मैत्री वातावरणको निर्माण। नेपालमा लगानी आकर्षित गर्नका लागि लगानी मैत्री वातावरण अपरिहार्य छ। यसका लागि सरकारले निम्न कदमहरू चाल्नुपर्छ। सरलीकृत प्रक्रिया। नयाँ व्यवसाय दर्ता, लाइसेन्स र अन्य सरकारी प्रक्रियाहरूलाई सरल र पारदर्शी बनाउनुपर्छ। यसले स्वदेशी र विदेशी लगानीकर्ताहरूलाई प्रोत्साहन मिल्छ। कर प्रणालीमा सुधार। कर प्रणालीलाई वैज्ञानिक र न्यायोचित बनाउनुपर्छ। करको दायरा बढाउँदै करका दरहरूलाई घटाउन सकिन्छ, जसले व्यवसायहरूलाई फस्टाउन सहयोग गर्छ। राजनीतिक स्थिरता। राजनीतिक अस्थिरताले लगानीकर्ताहरूलाई हतोत्साहित गर्छ। त्यसैले स्थिर सरकार र दीर्घकालीन आर्थिक नीतिहरूले लगानीको सुरक्षा सुनिश्चित गर्छ। 2. कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरण। नेपालको अर्थतन्त्रको मेरुदण्ड कृषि क्षेत्र नै हो। यसलाई आधुनिकीकरण गर्न निम्न उपायहरू अपनाउन सकिन्छ। आधुनिक प्रविधिको प्रयोग। परम्परागत खेती प्रणालीलाई त्यागेर आधुनिक प्रविधि जस्तै उन्नत बिउ, मल, सिँचाइ सुविधा र यान्त्रिकरणलाई प्राथमिकता दिनुपर्छ। कृषि ऋणमा सहज पहुँच। किसानहरूलाई सस्तो ब्याजदरमा कृषि ऋण उपलब्ध गराउनुपर्छ ताकि उनीहरूले आधुनिक उपकरण र प्रविधिहरू किन्न सकुन्। बजार व्यवस्थापन। कृषि उत्पादनहरूले उचित मूल्य पाउने सुनिश्चित गर्नका लागि शीत भण्डार, प्रशोधन केन्द्र र बजारसम्मको पहुँचको व्यवस्था गर्नुपर्छ। 3. पर्यटन क्षेत्रको विकास। नेपालको लागि पर्यटन क्षेत्र एक ठूलो सम्भावना बोकेको क्षेत्र हो। यसको विकासका लागि पूर्वाधार विकास। पर्यटकलाई आकर्षित गर्न सडक, हवाई यातायात, होटल र अन्य पूर्वाधारहरूको विकासमा जोड दिनुपर्छ। नयाँ गन्तव्यहरूको पहिचान। सगरमाथा र लुम्बिनी जस्ता प्रख्यात ठाउँहरूका साथै अन्य नयाँ पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसार गर्नुपर्छ। सुरक्षा र सरसफाई। पर्यटकहरूको सुरक्षा सुनिश्चित गर्नुपर्छ र पर्यटकीय स्थलहरूलाई सफासुग्घर राख्नुपर्छ। 4. साना तथा मझौला उद्योगहरूको प्रवर्धन। साना तथा मझौला उद्योगहरू एसएमईजले रोजगारी सिर्जना गर्न र अर्थतन्त्रलाई गतिशील बनाउन महत्त्वपूर्ण भूमिका खेल्छन्। यसका लागि प्राविधिक सहयोग। यी उद्योगहरूलाई उत्पादनको गुणस्तर सुधार गर्न र बजारसम्म पुग्नका लागि प्राविधिक सहयोग उपलब्ध गराउनुपर्छ। आर्थिक सहयोग। सस्तो ब्याजदरमा ऋण र सरकारी अनुदानको व्यवस्था गर्नुपर्छ। नीतिगत प्रोत्साहन। कर छुट र अन्य नीतिगत प्रोत्साहनले एसएमईजलाई फस्टाउन मद्दत गर्छ। 5. मानव पुँजीको विकास। नेपालमा रहेको युवा शक्तिलाई देशको विकासमा उपयोग गर्नका लागि मानव पुँजीको विकास आवश्यक छ। गुणस्तरीय शिक्षा। शिक्षा प्रणालीलाई रोजगारमूलक र व्यावहारिक बनाउनुपर्छ। प्राविधिक र व्यावसायिक शिक्षामा जोड दिनुपर्छ। स्वास्थ्य सेवा। स्वस्थ नागरिकले मात्रै देशको विकासमा योगदान दिन सक्छन्। त्यसैले स्वास्थ्य सेवामा लगानी बढाउनुपर्छ। रोजगार सिर्जना। युवाहरूलाई विदेश पलायन हुनबाट रोक्नका लागि देशमै रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ। यी सबै नीतिहरूलाई सही ढङ्गले कार्यान्वयन गर्न सकियो भने नेपालको आर्थिक अवस्थामा अवश्य पनि सुधार आउनेछ। यो भिडियो हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। तपाईको विचारमा नेपालको आर्थिक अवस्था सुधार गर्नका लागि अरू के कस्ता नीतिहरू अपनाउन सकिन्छ? कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला।